एकैछिन म यहाँ लाइभ गर्दै, लाइभमा पनि आउनुहुन्छ मान्छेहरू, लाइभ गर्दै। हालेलुया। अब तपाईँले र मैले बुझ्नुपर्ने कुरा, अब म तपाईँलाई आज यो कुराहरू बुझाउने छु र दुई भाग मण्डलीहरू दुई भाग किन भइरहेको छ अहिले, र बुझ्दै हुनुहुन्छ, दुई भाग मण्डलीहरू किन भइरहेको छ, हैन? दुई भाग मण्डलीहरू दुई भागमा परिणत हुँदैछ र दुई भाग भइरहेको छ मण्डलीहरू। र हुनुको कारण के हो, किन भइरहेको छ मण्डलीहरू दुई भाग किन भइरहेको छ र दुई प्रकारको सेवा किन भइरहेको छ, यो हामीले बुझ्न जरुरत छ। र तपाईँले र मैले हामी वचन राम्रोसँग बुझ्ने हो भने येशूलाई यहुदीहरूले के भन्न थाले त? येशूलाई यहुदीहरूले भन्न थाले, तिमीलाई चाहिँ शैतान लागेको छ, तिमी शैतानद्वारा काम गर्दैछौ। हँ? जहाँ येशूले जुन काम गर्नुभयो, येशूले जसरी काम गर्नुभयो त्यो काम चाहिँ परमेश्वरले पवित्र आत्माको अभिषेकमा येशूलाई अभिषेक गरेर परमेश्वरले संसारमा उहाँले आफ्नो सेवाको लागि, आफ्नो दर्शन पुरा गर्नको लागि ल्याउँदै हुनुहुन्छ भने त्यही अर्कोतिर यहुदीहरू थिइन्, जुन यहुदीहरूले येशूको सेवा र येशूले गर्नुभएको सेवालाई पूर्ण रूपमा उनीहरूले विरोध गर्ने काम गर्ने गर्थ्यो है। अब यो भिन्नता किन आयो त है? यो मण्डलीहरूमा यो भिन्नता आउनुको कारण के थियो? भिन्नता किन आयो, हैन? किन आयो यो भिन्नता आउनुको कारण के थियो? र बुझ्दै हुनुहुन्छ, जहिले पनि येशूले तपाईँलाई र मलाई परमेश्वरको वचन यूहन्नाको पुस्तकमा बताइएको छ, यूहन्नाको पुस्तकमा बताइएको छ, यूहन्नाको पुस्तकमा 3:20 परमेश्वर येशू ख्रीष्टले के भन्नुभएको छ भने, किनभने दुष्ट काम गर्ने हरेकलाई ज्योतिलाई घृणा गर्दछ, ज्योतिमा आउँदैन नत्र त त्यसका काम प्रकट हुनेछ। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका काम परमेश्वरबाट गरिएका हुन् भन्ने प्रश्न देखिन्छ, हैन? अब यो पदलाई हामी पढौँ र यो पदतिर हामी अगाडि बढौँ। अब येशू ख्रीष्टले सेवा गर्दै गर्दा यी इजरायलीहरू अथवा यहुदीहरूले किन येशू ख्रीष्टलाई विरोध गरे त? किनकि येशू ख्रीष्टले हरेक समय जे कुरा गर्नुहुन्थ्यो र सत्यतामा र ज्योतिमा गर्नुहुन्थ्यो। अब यहुदीहरूले के गर्थे त? जे कुरा गर्थे गुप्तमा गर्थे, पापमा गर्थे, अन्धकारमा गर्थे, हैन? अरूलाई सिकाउने काम गर्थे तर आफू चाहिँ वचन पालना गर्दैनथे। अरूलाई सिकाउने काम गर्थे र आफू चाहिँ परमेश्वरको वचन अनुसार जिउँदैन थिए र परमेश्वरको वचन अनुसार सिकाउँदैन थिए। र अहिलेको समयमा पनि, यो समयमा पनि कति ठाउँमा दुई प्रकारको मण्डलीहरू छन्। र तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ दुई प्रकारका मण्डलीहरू छन्। एउटा प्रकारको के छ, यहुदी सिस्टम र यहुदी तरिकाले मण्डली चलिरहेको छ। खाए पनि ठिकै छ, व्यभिचार गरे पनि ठिकै छ, पाप गरे पनि ठिकै छ, चोरे पनि ठिकै छ, लुटे पनि ठिकै छ, ठगे पनि ठिकै छ, हैन? जे गरे पनि ठिकै छ, हैन? व्यभिचार गरिरहेछ आएर सेवा गरिरहेछ, पाप गरिरहेछ आएर सेवा गरिरहेछ, लुटिरहेछ आएर सेवा गरिरहेछ, हैन? चोरिरहेछ आएर सेवा गरिरहेछ, ठगिरहेछ आएर सेवा गरिरहेछ। तर येशूको सेवकाईमा नि येशूले हरेक कुरालाई केमा प्रकट गर्नुभयो त? ज्योतिमा प्रकट गर्नुभयो। त्यही येशूले ज्योतिमा प्रकट गर्नुभएको कारणले गर्दा नै येशूलाई यहुदीहरूले भन्न थाले, तँ परमेश्वरबाट आएको होइनस्। कहिले पनि येशूले नियम कानुन खोज्नु भएन, उहाँले आत्माको कुरा खोज्नुभयो। मलाई पिताले कसरी चलाउनुहुन्छ, मलाई पिताले कसरी अगुवाई गर्नुहुन्छ, त्यो हिसाबले खोज्नुभयो र त्यो हिसाबले चल्नुभयो, हैन? त्यो हिसाबले चल्नुभयो। र जसरी पिताले अगुवाई गर्नुभयो त्यसरी नै येशू ख्रीष्ट चल्नुभयो। र यहुदीहरूले के भन्न थाले, तिमी त परमेश्वरबाट आएको होइनौ, हामी त तिमीलाई विश्वास गर्दैनौँ, तिमी त झुटा हो, हैन? तिमी त झुटा हो, तिमी त शैतान लागेको मान्छे हौ। तपाईँले यो कुरा कहाँ पाउनुहुन्छ भन्दाखेरि लुकाको पुस्तक 11:14 तपाईँले पढ्नु, त्यहाँ पढ्नुहोस्, त्यहाँ पाइन्छ। तिमी त शैतानबाट आएको, तिमीलाई त शैतान लागेको छ, हैन? तिमीलाई के लागेको छ? शैतान लागेको छ। अब त्यतिखेरको जमानामा येशूलाई शैतान लागेको थियो भन्यो भने अहिलेको जमानामा चाहिँ के भन्छ, त्यो त झुटो शिक्षा हो भनिदिन्छ, हैन?
जो येशूको अनुसार सेवा गर्दैछ नि, त्यसलाई उनीहरूले के भन्छ? झुटो शिक्षा भन्छ। झुटो सही भनेको उनीहरूले, म त एकदमै धन्यवादी हुन्छु उनीहरूलाई, झुटो भनेको एकदमै सही भनेको। किनभने जसले येशूको सेवकाई गर्छ नि, जो येशूको वचन अनुसार दिएर सेवकाई गर्छ नि, जुन व्यक्तिले त्यसलाई झुटो भन्छ नि, उसले सही भनेको। किनकि उसको नजरमा त येशू ख्रीष्ट त झुटो हो नि त, येशू ख्रीष्टको सेवकाई त झुटो हो नि त, यहुदीहरूको नजरमा त झुटो हो नि त, होइन? र बुझ्दै हुनुहुन्छ, जब मान्छे आत्माको सेवकाई गर्छ नि, आत्मामा लीन भएर सेवकाई गर्छ नि, के भनिदिन्छ? अब यिनीहरूले मेरो चाहिँ दाना पानी बन्द गरिदिने भयो, होइन? मेरो पापहरू देखाइदिने भयो, होइन? मेरो पाप अब देखिने भयो, मेरो पाप ज्योतिमा आउने भयो भन्न बित्तिकै ए त्यो त झुटा हो, खबरदार, झुटा हो त्यो त, खबरदार। ढोङ्गीहरू पाखण्डीहरूले सुरु भइहाल्छ, होइन? ढोङ्गी पाखण्डीहरू सुरु भइहाल्छ। येशूलाई पनि त्यही भनेको थियो। येशूलाई के भनेको थियो? तिमीलाई त भूत लागेको छ, होइन? तिमीलाई त भूत लागेको छ, तिमीलाई चाहिँ होइन बालाजीबुल भूत लागेको छ तिमीलाई। र बुझ्दै हुनुहुन्छ, भूत लागेको छ भन्दा येशूलाई भूत लागेको छ भन्दा कसले? जो विधि विधान होइन, नियम कानुनले अरूलाई त लाद्थ्यो, विश्वासीहरूलाई लाद्थ्यो, विश्वासीहरूलाई नियम कानुनमा लाद्ने, तर आफूले चाहिँ परमेश्वरको वचन अनुसार काम नगर्ने, होइन? त्यस्ता सेवकहरू पनि हुन्छ नि, जसले आफू चाहिँ होइन विश्वासीहरूलाई चोर्न हुन्न भन्ने, विश्वासीहरूलाई ठग्न हुन्न भन्ने, होइन? तर आफू चाहिँ ठग्या ठगै छ, चोर्या चोरै छ, होइन? अनि अर्काले सही शिक्षा सिकायो भने, अर्काले राम्रो शिक्षा सिकायो भने के भनिदिन्छ? त्यो त झुटो हो नि, झुटो हो त्यो त, सही भनेको उसले, होइन? कसैले तपाईँलाई त्यसो भन्छ भने तपाईँले सही भन्नुभएको, तपाईँको नजरमा हामी झुटै हो, हामी त येशूलाई पछ्याउने मान्छे हो नि त, तपाईँ यहुदीहरूमा पर्नु। प्रभु हुनुहुन्छ। त्यतिखेर के भने तपाईँले, तपाईँ यहुदीमा पर्नुहुन्छ, हामी येशू ख्रीष्टको चेला भएर हामी अगाडि बढ्दैछौँ, तपाईँ ठिकै भन्नुभयो, जे भन्नुभयो राम्रो भन्नुभयो, असल भन्नुभयो, ठिक भन्नुभयो। हामी कसलाई पछ्याउँदैछौँ? येशू ख्रीष्टलाई पछ्याउँदैछौँ। र येशू ख्रीष्टलाई पछ्याउनेहरूलाई पनि यहुदीहरूले त्यही भन्दै थिए। र बुझ्दै हुनुहुन्छ, येशू ख्रीष्टलाई पछ्याउने येशू ख्रीष्टलाई पनि त्यही भनेको थियो। अब हामीलाई त बाँकी राख्ने नै भएन नि, तपाईँलाई र मलाई बाँकी राख्ला, होइन? बाँकी राख्ला। कहीँ आत्माको सेवकाई हुनुपर्छ, अनि विश्वासीहरूले बिचरा त्यो परल खाँदा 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 मुखबाट फिँज निस्किसकेको हुन्छ, हाङ हाङ त देख्नु भएको छ तपाईँले, त्यो भैँसीलाई परल हालिदियो भने मनलाई नलाई हाङ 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 गरेर चबाइरहेको हुन्छ बिचरा। त्यो हरियो घाँस देख्न पर्छ, हरियो घाँस, त्यो भैँसीले गोरुले हरियो घाँस देख्नुपर्छ। उसले यस्तो तरिकाले खान्छ होइन, पुरा त्यो ऊ भित्रै मुन्टो हालेर पुरा यस्तो यस्तो गरेर खान्छ नि, देख्नु भएको छ होइन? हरियो घाँस भेट्टाउनु पर्छ, उसले यस्तो छिटो खान्छ। कुरा बुझ्दै हुनुहुन्छ नि, जब उसले हरियो घाँस देखेर पुरा गरेर मुन्टो लम्काउनु बित्तिकै त्यता नजा है, त्यो त झुटो शिक्षा हो भनिदिन्छ, होइन? झुटो शिक्षा हो त्यो है, त्यता जानु हुँदैन। जहाँ आत्माको सेवकाई हुन्छ नि, अब आफ्नो विश्वासीलाई अभिषेकले रोक्न पनि सक्दैन, पवित्र आत्माले रोक्न पनि सक्दैन, वचनले रोक्न पनि सक्दैन। अरू के भनिदिने भन्दाखेरि त्यो त झुटो शिक्षा भन्दैछ विश्वासी डराइहाल्छ, होइन? विश्वासी डराइहाल्छ, त्यो त झुटो शिक्षा भन्दैछ विश्वासीको सातो जान्छ। हो, अहिलेको समयमा यही कुरा हुँदैछ। दुईटा मण्डली छ नेपालमा, दुई भागमा मण्डलीहरू छ। एक भागमा आत्माको सेवकाई र पवित्र आत्माको सेवकाई र येशूको उपस्थितिमा मान्छेहरू अगाडि बढ्दैछ भने एउटा के छ, खाएछ, लाइरहेछ, व्यवहार गरिरहेछ, व्यभिचार गरिरहेछ, पाप गरिरहेछ, ठगिरहेछ, चोरिरहेछ, लुटिरहेछ, होइन? अनि परमेश्वरको सेवा पनि गरिरहेछ। त्यही भएर हामी सुन्नुहोस्, अब तपाईँले र मैले नि आफ्नो विश्वासलाई तपाईँले र मैले कसरी जोगाउने हो, प्रभु हुनुहोस्। त्यही भएर म तपाईँहरूलाई भन्ने गर्छु, बाइबल धेरै पढ्नुहोस्, बाइबल धेरै पढ्नुहोस्, बाइबल, होइन? तपाईँले बाइबल धेरै पढ्नुपर्छ, किनभने तपाईँलाई कसैले झुटो शिक्षा हो त्यो सङ्गतिमा नजा भने त तपाईँले त बाइबलबाट जाँच्न सक्नुहुन्छ नि त, कुन चाहिँ शिक्षा गलत हो कुन चाहिँ सही हो भन्ने कुरा जाँच्न सक्नुहुन्छ नि त।
हैन? मान्छेहरूले के भन्छ, मेरो दाना पानी बन्द हुने भयो, मेरो चाहिँ हैन आयस्रोत बन्द हुने हो भनेर पुरा विश्वासीलाई बाँधेर राख्छ, पुरा बाँधेर राख्छ। विश्वासी आइया आइया भन्दा भन्दा मर्न लागिसक्यो, हैन? मर्न लागिसक्यो विश्वासी। त्यही भएर सुन्नुहोस्, अहिले नि दुई प्रकारको सेवा छ, दुई प्रकारको। एउटा यहुदी सिस्टमले चलिरहेछ, यहुदी सिस्टमले यहुदीहरूले गरेको जस्तो चलिरहेछ। एउटा येशूको जस्तो सेवकाई पुरा हैन तोफान दौडिरहेछ। अनि तोफान दौडेको बेलामा त्यो वरिपरि आउँदाखेरि सबै कुराहरू उडाइदिन्छ, हैन? सबै कुराहरू उड्छ। येशूको सेवकाई तोफान जाँदाखेरि त उड्छ नि त, दायाँ बायाँ भएको कुराहरू, जुन घस्याउटा छ, जुन मैलो छ, हैन, जुन चाहिँ आगो लाग्ने चिज छ, त्यो त लाग्दै जान्छ। अनि भन्छ लौ अब यसले सिद्ध्याउने भयो, अब यसलाई कसरी रोक्ने हो, हैन, यसलाई कसरी रोक्ने हो, अब यसले हाम्रो सिद्ध्याउने हो, सर्वस्व बनाउने भयो। अनि त्यसपछि मान्छेको एउटै हतियार के हो? एउटै हतियार हो झुटो शिक्षा। भन्न सजिलो, सुन्नुहोस्, त्यस्ता व्यक्तिहरूको लागि नि परमेश्वरको बहुत ठुलो न्याय कठोर हुनेछ, बहुत ठुलो हुनेछ। जसले परमेश्वरको वचन चाखेर, परमेश्वरको वचनलाई बुझेर, जानेर, जानी जानी पाप गर्छ र पाप बोल्छ भने त्यसको न्याय चाहिँ बहुत ठुलो हुनेछ। प्रभु हुनु, बहुत ठुलो हुनेछ। त्यही भएर अब तपाईँ र म होसियारी हुने बेला आयो। अब तपाईँ र म कुन चाहिँ सेवकाईलाई रोज्ने हो, तपाईँ र म अब कुन चाहिँ सेवकाईमा खडा हुने हो, त्यो रोज्न जरुरत छ। प्रभु हुनुहुन्छ नि, त्यो कुरा रोज्न जरुरत छ। अब नि हैन, धेरै मण्डलीहरू अब खाली हुन्छ, धेरै मण्डलीहरू खाली हुन्छ अबको समय। प्रभु हुनुहुन्छ, धेरै धेरै मैले त भन्ने गर्छु, धेरै जुन कुराहरू हैन पापमा छ, जुन कुराहरू पापमा छ त्यो त प्रकट हुनैपर्छ। म चाहिँ त्यसरी प्रार्थना गर्छु आजकल त, जुन मण्डलीहरू हैन परमेश्वरको इच्छा अनुसार छैन, अन्धकारमा छ, त्यो कुरा प्रकट हुनैपर्छ। प्रभु हुनुहुन्छ। त्यही भएर कतिपय क्षेत्रमा नि साँचो विश्वासमा जिउनेहरू मान्छेहरूलाई धेरै बाधा पर्छ, चोर फटा डाँकाहरूले गर्दाखेरि हैन। जसले परमेश्वरको नामलाई बदनाम गर्छ, जसले परमेश्वरको नामलाई हैन आफ्नो कमाइ खाने भाँडो बनाउँछ, त्यस्ता व्यक्तिहरूले जो साँचो विश्वासमा जिएको छ त्यस्ता व्यक्तिहरूलाई धेरै जिउन गाह्रो बनाएको छ। त्यस्ता कुराहरू प्रकट हुनुपर्छ अब। प्रभु हुनुहुन्छ, त्यस्ता कुराहरू प्रकट हुनुपर्छ। त्यही भएर परमेश्वरको वचनले यहाँ बताइएको छ। तब येशूले के भनिदिनु भयो भने शैतानले पनि त आफैसँग फाटो भयो भने त्यसका राज्य कसरी टिक्ला? किनभने तिमीहरूले भन्दछौ कि म बालजिबुलद्वारा भूत धपाउँछु, म बालजिबुलद्वारा भूत निकाल्छु भने तिमीहरूका छोराछोरीहरूले कसद्वारा तिनीहरूलाई निकाल्दछन्? तिनीहरूले तिनीहरूका न्याय गर्नेछन्, तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भन्ने परमेश्वरको राज्यमा तिमीहरू कहाँ आइसकेको छ, हैन? परमेश्वरको औँलाले म भूतहरू निकाल्छु, येशूले भनिदिनु भयो। येशूले त्यहाँ भूतहरू निकाल्दै गर्दा उहाँले शनिबार पनि भन्नुहुन्थेन, हैन, आइतबार पनि भन्नुहुन्थेन, जुनैसुकै बार पनि भन्नुहुन्थेन। परमेश्वरले भनिदिनुहुन्थ्यो मलाई पिताले अगुवाई गर्नुभयो, मैले त निकाल्थेँ, हैन? मलाई पिताले जे भन्नुभयो म त्यही गर्छु, मेरो पिताले काम गरिराख्नु भएको छ र मैले पनि काम गरिराखेको छु। र बुझ्नु। अनि यहाँ 21 के भनेको छ? हतियारले सुसज्जित भई बलवान मानिसले आफ्नो घरको रक्षा गर्दछ भने त्यसका माल सामानको सुरक्षित रहनेछ, है, त्यसका माल सामानको सुरक्षित रहनेछ। अर्को कुरा, परमेश्वरले हरेक कुरा ज्योतिमा प्रकट गराउनुहुन्छ। ज्योतिमा कति मान्छेहरूले हाम्रो सङ्गतिमा किन जोडिन्न भन्दाखेरि पाप गर्छ नि त, त्यही भएर जोडिँदैन, डराउँछ जोडिनलाई, पाप गर्छ अनि पाप देखाइदिन्छ भनेर जोडिँदैन, पर चार कोस परै भाग्छ, हैन, चार कोस परै भाग्छ। जुन कुरा ज्योतिमा हुन्छ नि त्यहाँ ज्योतिमा आउँदैन पाप गर्ने मान्छेहरू, डर लाग्छ। प्रभु हुनुहुन्छ, आउँदैन ज्योतिमा, किनभने उसले त पाप गरेको हुन्छ त, ठगेको हुन्छ, चोरेको हुन्छ, लुटेको हुन्छ, हैन? परमेश्वरको नाउँमा त विभिन्न कुराहरू गरेको हुन्छ नि।
सुन्नुहोस्, त्यही भएर तपाईँ र म अबको समयमा, यो समयमा तपाईँ र म कसरी परमेश्वरमा जिउने, कसरी तपाईँ र म परमेश्वरको होइन उपस्थितिमा रहने, कसरी तपाईँ र मेरो अबको दिनको सेवकाई अब तपाईँले र मैले कसरी रोज्ने हो, अब तपाईँ र म कसरी हिँड्ने हो, र बुझ्दै हुनुहुन्छ होइन? चर्चमा गएर हालेलुया होसन्ना भनेर मात्रै पुग्दैन, र बुझ्दै हुनुहुन्छ नि, त्यो हालेलुया होसन्ना भनेर मात्रै चर्च स्वर्ग पुगिन्न हामी, र बुझ्दै हुनुहुन्छ। अस्ति सुन्नुभएको थियो तपाईँले, शैतानले के भन्दै, मैले 80वटा मण्डलीलाई त कब्जा गरिसकेँ अरे, होइन? 80वटा मण्डलीलाई कब्जा गरिसकेँ मैले भन्दै शैतानले। डरलाग्दो कुरो होइन, 80वटा मण्डलीलाई शैतानले कब्जा गरिदिइसक्यो, 80वटा, डरलाग्दो कुरो होइन। के यहाँ पृथ्वीमा भएको मण्डलीहरू जति के सबै परमेश्वरको इच्छा अनुसार छ र? के परमेश्वरको योजना अनुसार छ र? होइन? त्यो होसियार हुने हो तपाईँ र म, अब होसियारी हुने समय हो। अब तपाईँले र मैले आफ्नो विश्वास, आफ्नो भरोसा, तपाईँ र मैले हिँडेको सेवकाई कस्तो र बुझ्दै हुनुहुन्छ। दुई प्रकारको, दुई किसिमका मण्डलीहरू छन् अहिले, दुई किसिमको मण्डली। तपाईँ र म कुन चाहिँ मण्डलीमा पर्छौँ? यहुदीको मण्डलीमा पर्छौँ कि तपाईँ र म येशू ख्रीष्टले बनाउनु भएको जीवित मण्डलीमा पर्छ? र बुझ्दै हुनुहुन्छ। त्यही भएर तपाईँलाई कसैले होइन, तपाईँ आत्मामा बढ्दै हुनुहुन्छ, तपाईँ आत्मामा तपाईँले परमेश्वरको काम गर्दै हुनुहुन्छ भने तपाईँलाई पनि त्यो कुरा नआउला भन्ने छैन, आउँछ एक दिन। तपाईँ परमेश्वरको काम गर्दै जाँदा, परमेश्वरको महिमा गर्दै जाँदा, परमेश्वरका कामहरू तपाईँको जीवनबाट प्रकट हुँदै जाँदा एक दिन तपाईँलाई पनि भनिदिन्छ, होइन? तपाईँलाई पनि भनिदिन्छ, यो मान्छे नपछ्याउ है, यो त झुटा हो, होइन? विश्वासीलाई कसरी रोक्ने त? अब त्यस कहाँ जान कसरी रोक्ने? एउटै उपाय छ, नजाऊ है झुटा, नजाऊ है झुटा। सेयर गर्नुहोस् है सबैजनाले, यो वचनलाई सेयर गर्नुहोस्, युट्युबमा लाइभ भइरहेको छ, सेयर गर्नुहोस्, सबै ठाउँमा पुऱ्याउनुहोस् यो वचनलाई, र बुझ्दै हुनुहोस्, सब ठाउँमा पुऱ्याउनुहोस्। मान्छेले के भन्छ? एउटै उपाय, नजाऊ है त्यो त झुटा। रोक्ने अरू चिजले रोक्न सक्दैन, न वचनले रोक्न सक्छ, होइन, न पवित्र आत्माले रोक्न सक्छ, न अभिषेकले। हाम्रो मण्डलीको लागि भन्छु मैले, जाऊ, जहाँ इच्छा लाग्छ जानुहोस्, रोजेर जानुहोस्, होइन? मैले फुल माला लाएर तपाईँहरूलाई पठाउँछु, कहाँ जानुहुन्छ जानुहोस् भन्ने, र बुझ्दै हुनुहुन्छ, मैले जानुहोस् भन्छु, तपाईँहरूलाई इच्छा लाग्छ जानुहोस्। कतिजना त जानुभयो, ओके जानुहोस्, होइन? एक दिन हामी स्वर्गमा होला, होइन? तिमी खाने र पिउने रमाउनेमा जाऊ, ठिकै छ, एक दिन माथि भेट होला नहोला केही फरक परेन। र बुझ्दै हुनुहुन्छ, तपाईँले र मैले अब रोज्ने समय आयो, रोज्ने समय, होइन? कति त मैले त यस्तो यस्तो विश्वासीहरू पनि देखेँ, होइन? खानाको लागि, खानाको लागि, खानाको लागि म त अचम्म लाग्छ, के खालको विश्वासी हो त्यो, कस्तो खालको विश्वासी हो त्यो, खानाको लागि, खानाको लागि चर्च जान्छ, त्यसले उद्धार र मुक्ति पाउला? त्यो दिने कस्तो फेरि, खुवाउने कस्तो फेरि, त्यसले त्यसको विश्वास होला, होइन? खानेकुरामा दिएर विश्वासमा डराएर हुन्छ कहिले? ढोङ्गीहरू, होइन? ढोङ्गीहरू एक दिन देला, दुई दिन देला, पर्सिदेखि त त्यसको विश्वास टुट्यो नि। त्यसले परमेश्वरमा भरोसा राखेर गएको त होइन नि, होइन? र बुझ्दै हुनुहुन्छ, यस्तो धेरै छ जसले विश्वासमा, सुन्नुहोस्, यस्तो धेरै मैले देखेको छु। अब के भन्ने, होइन? अब नाम लिन मिल्दैन, होइन? तर नाम लिनु भने, होइन, धेरै छ। दिएर विश्वासमा डोर्याउँछ, खाना दिएर, अब के भन्ने, त्यस्तो व्यक्तिहरू स्वर्ग जाँदैन। र बुझ्दै हुनुहुन्छ नि, बरु मण्डलीमा मैले भन्छु दुईजना होस् तर स्वर्ग जाने खाले होस्। र बुझ्दै हुनुहुन्छ, स्वर्ग जाने खाले होस्। त्यही भएर तपाईँले मैले विचार गर्नुपर्छ, यहुदीहरूको पालामा, होइन, उनीहरूले लाद्नु लाद्थ्यो, होइन, विधि विधान लादेर एकदमै उनीहरूलाई तर आफूले चाहिँ गर्दैन, जे जे मन लाग्यो त्यही त्यही जीवन जिउने, हैन? यसरी लाद्ने काम गर्छ। कोही पास्टरले, एउटा पास्टरले छिमेकी कुरा चोरेर थुनेर राखेको छ अरे, चर्चमा गएर चोर्नुहुन्न भनेर वचन प्रचार गर्ने। घरमा आउँदाखेरि ए बुढी कुखुरा निकाल निकाल काटेर खानु पर्यो भन्दाखेरि तपाईँले होइन बुढा चर्चमा जाँदाखेरि त चोर्नुहुन्न भनेर वचन प्रचार गर्नु भएन भने त्यो त अरूलाई पो गरे त, मलाई हो त, ले निकाल काटौँ भन्थ्यो अरे, होइन? अरूलाई पो गरेको त, त्यो त मलाई त होइन नि, होइन? अरूलाई गरेको हो वचन प्रचार, म त होइन लेख, होइन? हो, हामी त्यस्तो हुनु हुँदैन प्रभु, त्यो हुनु, हामी त्यस्तो हुनु हुँदैन। सत्य सत्य हो, गलत गलत हो। तपाईँ परमेश्वरको खातिर सत्यलाई सत्य भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ, चोरलाई चोरै भन्नुपर्छ, फटालाई फटै भन्नुपर्छ। प्रभु त्यो हुनुहुन्छ। सत्यलाई सत्य नै भन्नुपर्छ, असत्यलाई असत्य नै। प्रभु त्यो हुनुहुन्छ। येशूले के भनिदिनु भयो? तेरीमा पाखण्डी हो, ढोङ्गी हो, तिमीहरू बाहिर चाहिँ भित्तो पोतेर टिलिक्क टल्काउँछौ, तर तिमीहरूको भित्र चाहिँ के छ? कपटी छ। तिमीहरू भित्रभित्र गइसकेका छ। हामी त्यो खालको विश्वासी हामी नहौँ। त्यही भएर परमेश्वरलाई यहाँ के भन्नुभएको छ? येशू प्रभुले, सरी, येशू प्रभुले भन्नुभएको छ लुकाको पुस्तकको 11:42 के भन्नुभएको छ भने, तर तिमीहरू फरुसीहरूलाई धिक्कार, किनभने तिमीहरू पुदिना, अरुन्दा, हरेक जडीबुटीको दशांश दिन्छौ, तर न्याय र परमप्रभुको प्रेमको उपेक्षा गर्दछौ, तर अरू कामको पनि उपेक्षा नगरी यी काम पनि तिमीहरू गर्नुपर्ने थियो। तिमीहरू फरुसीहरूलाई धिक्कार, किनभने तिमीहरू सभाघरहरूमा, मुख्य आसनहरूमा, बजारहरूमा अभिवादन लिन रुचाउँछौ। तिमीहरूलाई धिक्कार, किनकि तिमीहरू यी चिहानहरू जस्तै छौ जो देखिँदा चिल्ला नपाइएका मानिसहरू अनि चलै नपाएका मानिसहरू र ती माथि हिँड्छन्। व्यवस्थाका पण्डितहरू एकजनाले उहाँलाई भने, गुरुज्यू, यो कुरा गरेर तपाईँले हाम्रो पनि बेइज्जत गर्नुहुन्छ। उहाँले भन्नुभयो, तिमीहरू व्यवस्थाका पण्डितहरूलाई पनि धिक्कार, किनकि बोक्न नसक्ने भारी मानिसहरूमाथि तिमीहरू लाद्दछौ, तर तिमीहरू आफै चाहिँ एक औँलाले पनि भारीहरू हुँदैनौ। तिमीहरूलाई धिक्कार, किनकि तिमीहरूले तिमीहरूका पुर्खाहरू मरेका अगमवक्ताहरू र चिहानमा तिमीहरू बनाउँदछौ। यसरी तिमीहरूले आफ्ना पुर्खाहरूको काममा साँची छौ। तिमीहरूसँग सहमत हुन्छ, किनकि तिमीहरूले उनीहरूको हत्या गर्यौ। तिमीहरू चाहिँ उनीहरूका चिहानमा चिहान बनाउँछौ। यसैले परमेश्वरको बुद्धिले पनि भन्दछ कि म तिमीहरूलाई अगमवक्ता र प्रेरितहरू पठाउनेछु, तिमीहरूमध्ये कसैले तिनीहरूलाई मार्नेछन् र कसैलाई सताउनेछन्। यस संसारको सुरुदेखि नै अगमवक्ताहरूको रक्तपात लेखा र पुस्तौँसम्म लिइनेछ। र म तिमीहरूलाई भन्दछु, हाबिलको रगतदेखि लिएर वेदीको मन्दिरको पवित्र स्थानको माझमा मारिएका जकरियासम्म रगतको लेखा यस पुस्तकसँग लिइनेछ। व्यवस्थाका पण्डितहरूलाई धिक्कार, किनकि तिमीहरूले ज्ञानको साँचो लिन त लियौ, तर तिमीहरू आफै पनि भित्र प्रवेश गरेनौ अनि अरू पस्नेहरूलाई पनि रोक्यौ भनेको छ है। अरू पस्नेहरूलाई पनि रोक्यौ भनेको छ। यो किन भनिएको भन्दाखेरि अब कतिजना सुन्नुहोस्, अब यहाँ फेरि पास्टर भनौँ भने मलाई धेरै विरोध गर्छन् होइन। पास्टर भनौँ भने कति पास्टरहरूले विश्वासीलाई आफू पनि स्वर्ग जाँदैन, अर्कालाई पनि स्वर्ग जान दिन्न, विश्वासीलाई पनि स्वर्ग जान दिन्न, आफू त जाँदैन जाँदैन होइन, आफू त जाँदैन जाँदैन, कतिजनाले आफ्नो विश्वासीलाई पनि जान दिँदैन। र बुझ्दै हुनु। त्यही भएर तपाईँले र मैले बुझौँ यो कुरालाई। यहाँ परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई म होइन प्रेरितहरू पठाउँछु, अगमवक्ताहरू पठाउँछु, तिमीहरूले तिनीहरूको हत्या गर्नेछौ, तिमीहरूले चाहिँ तिनीहरूलाई सताउनेछौ, हैन, कष्ट दिनेछौ। उनीहरूले भनेको कुरालाई तिमीहरूलाई मन पर्ने छैन। अगमवक्ताले भनेको कुरा नि मन पर्ने छैन, प्रेरितले भनेको कुरा पनि मन पर्ने छैन, हैन? किनभने तिमीहरू सुरुदेखि नै हत्यारा हौ, हत्या गर्दै आएका छौ, तिमी हत्या गर्दै आएका। त्यही भएर म तिमीहरूलाई भन्न चाहन्छु भनेर उहाँले स्पष्ट रूपमा, हैन, क्लियर रूपमा भन्नुभएको छ। र तपाईँले र मैले यो कुरा सुन्नुहोस् राम्रोसँग, तपाईँले र मैले बुझ्न चाहिँ जरुरत छ है। अबको यो समयमा नि तपाईँले आफ्नो विश्वासलाई बचाउन सबैभन्दा ठुलो जरुरत छ है, जरुरत छ। तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ यो हो है। अनि आज धेरै मण्डलीहरू दुई भाग भएको छ, दुई भाग मण्डलीहरू छ। दुई भाग मण्डलीमा एउटा यहुदी छन्, एउटा येशूको सेवकाई जोडिरहेको छ, एउटा येशूको, एउटा यहुदीहरूको। प्रभु चाहिँ हुनुहुन्छ यहुदीको र येशूको सेवकाई, दुई प्रकारका सेवकाईहरू छन्। अब हामी जुनमा मनपर्छ त्यसैमा बस्न सकिन्छ। परमेश्वरले कहिले पनि त यस्तो हुनैपर्छ भनेर कसैलाई भन्नु हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ नि? तपाईँले र मैले रोज्ने चाहिँ कस्तो हो, तपाईँ र म रोज्ने के हो है? तपाईँले र मैले रोज्ने चाहिँ के हो? त्यही भएर तपाईँले र मैले रोज्ने हो। परमेश्वर तपाईँलाई र मलाई जबरजस्ती गर्नु हुँदैन, हैन? कर पनि गर्नु हुँदैन। तपाईँलाई र मलाई, तपाईँले र मैले रोज्ने हो। र तपाईँ र म कुन चाहिँ येशूसँगै तपाईँ र म येशूको चेला भएर, हैन, हामी प्रमाणित हुने कि तपाईँ र म यहुदीहरू जस्तै भएर सेवकाईमा रहने हो। परमेश्वरले तपाईँलाई र मलाई कुनै जबरजस्ती गर्नु हुँदैन। तपाईँ कुन चाहिँ कुरा रोज्ने हो परमेश्वरले रोजाइदिनुहुन्छ है। तपाईँले र मैले रोज्ने हो र तपाईँ र म अगाडि बढ्ने हो। त्यहाँ कहिले पनि परमेश्वरले तपाईँलाई र मलाई जबरजस्ती गर्नु हुँदैन र उहाँले कहिले पनि मानिसलाई जबरजस्ती कहिले पनि अब उ गर्नु बोलाउनु पनि हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ नि? जसले स्वइच्छाले, हैन, म परमेश्वरको खातिर, म परमेश्वरको निम्ति म क्रुस बोकेर म येशूको पछि लाग्नेछु भनेर जो लाग्छ त्यसको जीवनमा दुःख, कष्ट, कठिनाइ सबै परिस्थितिबाट हुन हामी जानुपर्दछ। त्यही भएर सुन्नुहोस्, अर्को ठाउँमा यसरी येशूले भन्नुभएको छ, मत्तीको पुस्तकमा 23 यसरी भनिएको छ, 23 अध्यायमा, तब येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो, शास्त्रीहरू र फरिसीहरू मोशाको आसनमा बस्दछन्, यसै कारण तिनीहरूले भनेका कुरा गर र मान, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, किनकि तिनीहरू शिक्षा त दिन्छन् तर त्यस अनुसार गर्दैनन्। प्रभु शिक्षा त दिन्छन् तर त्यो अनुसार चाहिँ गर्दैनन्। अब यहाँ येशूले के भन्नुभएको छ भन्दाखेरि तिनीहरूले सिकाएको शिक्षा चाहिँ सिका, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर, हैन? तिनीहरूले सिकाएको शिक्षा चाहिँ सिका, तर तिनीहरूले गरे जस्तो चाहिँ नगर। प्रभु तिनीहरूले गरेको जस्तो चाहिँ नगर, तिनीहरूले सिकाएको शिक्षा चाहिँ सिका है। त्यही भएर उहाँले भन्नुहुन्छ, तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, किनकि स्वर्गमा तिमीहरूको एउटै पिता हुनुहुन्छ। तिमीहरूले कसैलाई मालिक नभन, किनकि तिमीहरूका एकमात्र मालिक ख्रीष्ट नै हुनुहुन्छ। हालेलुया। त्यही भएर तपाईँले र मैले सुन्नुहोस्, अब यहाँ 13 यस्तो भन्नुभएको छ, यसरी भन्नुभएको छ, धिक्कार तिमीहरू शास्त्री र फरिसीहरू ढोङ्गीहरू, किनकि तिमीहरू मानिसहरूका सामुन्ने स्वर्गका राज्यका ढोका बन्द गर्दछौ। तिमीहरू न त आफै पस्दछौ न पस्न चाहनेहरूलाई पस्न दिन्छौ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी र ढोङ्गीहरू, किनकि तिमीहरू विधवाहरूका घरमा खाइदिन्छौ र लामा लामा प्रार्थना गर्न भने भान पार्दछौ। यसैले अरूले भन्दा तिमीहरूले ज्यादा दण्ड पाउनेछौ। हेर्नुहोस् त, अब यो फेरि यहाँ हामीले नबुझौँ कि लामो प्रार्थना गर्दा हामीले दण्ड पाउने रहेछौँ भनेर। आज्ञा पालना चाहिँ नगर्ने, तर लामो लामो प्रार्थना गर्ने कि आज्ञा पालनै नगर्ने। आज्ञा पालना चाहिँ छैन, जिरो छ, हैन? आज्ञा पालना चाहिँ छैन, परमेश्वरको वचन अनुसार जीवन छैन, तर प्रार्थना चाहिँ लामो लामो छ, हैन? लामो लामो लोबेदा लाएर, हैन, के गर्दैछ त मानिसहरू? बस्दै। हालेलुया। आउनुहोस् हामी एकछिन प्रार्थना जाउँ। Holy Spirit, Lord Jesus, हामी आफैले आफैलाई हामी परमेश्वर कहाँ लिएर जाउँ। र आज तपाईँले र मैले हाम्रो जीवनमा आफैलाई सुन्नुहोस्, हामी आत्माको सेवकाई अबको दिनहरूमा तपाईँ र म निदाउने खालको सेवामा छौँ भने तपाईँ र म, होइन, तपाईँले र मैले सुन्नुहोस्, परमेश्वरको वचन अनुसार, येशूको वचन अनुसार येशूले यूहन्नाको पुस्तकमा के भन्नुभएको छ भन्दाखेरि, यूहन्नाको पुस्तकमा येशूले भन्नुभएको छ, मेरो आज्ञा मानेर तिमीहरू मेरा चेला हौ भन्ने कुरा प्रमाणित गर्यौ भने, होइन, मेरो आज्ञा मान्यौ र मेरो चेला हौ भन्ने कुरा यसैमा तिमीहरूले प्रमाणित गर्नेछौ भने हामी त्यो पदलाई पढौँ र हामी प्रार्थनामा जानेछौँ। हामी सुसमाचार यूहन्ना 15:8 पढ्नेछौँ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। है, धेरै फल फलाएर। प्रभु बुझ्दै हुनुहुन्छ नि, फल केले फल्छ तपाईँलाई थाहा छ, हैन? येशूसँग जोडिएर हो। येशूसँग जोडिएपछि फल फल्ने
फल फल्ने काम गर्छ।
काम गर्छ।
कुरो बुझ्दै हुनुहुन्छ नि?
प्रभु बुझ्दै हुनुहुन्छ नि, येशूसँग।
येशूसँग जोडेपछि बल्ल फल फल्ने काम गर्छ। अब हामी यदि येशूसँगै जोडिँदै नजोडिएपछि त के हुन्छ? फल फल्छ? फल्दैन। अब हामी कोसँग जोडिँदैछौँ त? हामी यहुदीहरूसँग जोडिँदैछौँ। यहुदीहरूको कुरामा हामी जोडिँदैछौँ भने हामीसँग फल फल्दैन, हामीसँग फल हुँदैन। त्यही भएर सुन्नुहोस्, फल हुनको लागि नि हामी येशूसँगै जोडिनुपर्छ, हैन? येशूले त्यतिखेर भनिदिनु भयो, तिमीहरू ढोङ्गी हौ, पाखण्डी हौ, हैन? तिमीहरू अरूलाई त सिकाउँछौ तर आफू चाहिँ गर्दैनौ। हालेलुया। आउनुहोस् हामी सबैजना आत्मामा एकछिन प्रार्थना गरौँ। सबैजना आत्मामा भएर प्रार्थना गर्नुहोस्। रे कोटो सुनुरो फोरिया रबा। Holy Spirit, the Lord, the Jesus, oh Rafa Satere Fere Raba, Re Khato Soloro Foria Raba, Re Sahara Foria Raba, Sahira Foria Raba, Re Khato Soloro Foria Raba, Re Khato Soloro Foria Raba. Holy Spirit, the Lord, the Jesus, पवित्र आत्मा, हामीलाई तपाईँको आत्माले काम गर्नुहोस्, हामीलाई तपाईँको आत्माले डोर्याउनुहोस्। पवित्र आत्मा, तपाईँको इच्छा अनुसारको शिक्षामा, तपाईँको इच्छा अनुसारको योजनामा हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा, रे खाटो सोलर बोरिया रे सहन्द्र रबा साहिरा बोरिया रबा, हरेकको जीवनमा तपाईँले काम गर्नुहोस्। पवित्र आत्मा, हरेकको जीवनलाई तपाईँले छुनुहोस्। पवित्र आत्मा, हरेकको जीवनलाई तपाईँले छैकन प्रभु, एउटा हामीलाई आत्मामा जिउनको लागि तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा, रे साटारा बन्द्र रबा, Holy Spirit, the Lord Jesus, पवित्र आत्मा, हामीलाई आत्माको कुराहरू बुझ्नलाई तपाईँले ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, समझ दिनुहोस्। पवित्र आत्मा, हामीलाई तपाईँको आत्मा अनुसार डोर्याउनुहोस् भनिकन म प्रार्थना गर्दछु। होली स्पिरिट, लर्ड जिजस, पवित्र आत्मा, रे साटारा बान्द्र रबा, Holy Spirit, the Lord Jesus, पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। हरेकको जीवनमा तपाईँले काम गर्न सुरु गर्नुहोस्। पवित्र आत्मा, होली स्पिरिट, सबैजनाले आफ्नो आवाजहरू खोल्नुहोस् र प्रार्थना गर्न सुरु गर्नुहोस्। आवाजहरू खोल्नुहोस् र प्रार्थना गर्न सुरु गर्नुहोस्। सबैजना आत्मामा भइकन प्रार्थना गर्न सुरु गर्नुहोस्। रेफेसे टेरे फेरे रबा, राकाटा सलर फन्द्र बे साइरा फोरे रबा, राकाटा सलर फन्द्र बे साइरा फोरे रबा, Rekete selere federe be saira foriala raba. Thank you, Jesus. Glory, Lord Jesus. Rifa satara foriala raba saira foriala raba.
Hallelujah.
Arra sata kala raba saira foriala raba.
धन्यवाद।
Arra setere federe be saira foriala raba. Rakata salara badala be saira foriala raba. पवित्र आत्मा रेकोटो सोलर बदल रबा साइरा फोरियल रबा। लर्ड जीसस, पवित्र आत्मा रेकाटो सोलर फोरियल रबा। Thank you, Jesus. पवित्र आत्मा रेकाटो सोलर फोरियल रबा। Thank you, Lord Jesus. Oh, Lord Jesus. पवित्र आत्मा हामीलाई आत्माको कुरोमा दीर्घाउने हृदय दिनुहोस् पवित्र आत्मा। रेकाटो सोलर फोरियल रबा। सबैजनाले येशूको ब्लडलाई अप्लाई गर्नुहोस् र भन्नुहोस्, मेरो जीवनका हरेक कुराहरू जुन कुरा परमेश्वरको योजना अनुसार छैन, जुन कुरा परमेश्वरको इच्छा अनुसार छैन, म ती कुराहरूलाई इन्कार गर्दछु, म ती कुराहरूलाई इन्कार गर्दछु।
हालेलुया। हालेलुया। धन्यवाद छ, धन्यवाद छ।
परमेश्वरको इच्छा अनुसार छैन, जुन कुरा परमेश्वरको योजना अनुसार छैन, जुन कुरा परमेश्वरको योजना अनुसार मेरो जीवनमा छैन, म ती कुराहरूलाई क्यान्सल गर्दछु, क्यान्सल गर्दछु।
जुन कुरा प्रभु प्रभु तपाईँको योजना अनुसार मेरो जीवनमा छैन प्रभु कुराहरूलाई प्रभु परम प्रभु गर्दछ।
येशूको ब्लडले, येशूको ब्लड अप्लाई गर्दछु, येशूको ब्लड अप्लाई गर्दछु। जुन कुरा परमेश्वरको योजना अनुसार छैन, जुन कुरा परमेश्वरको इच्छा अनुसार छैन, Holy Spirit, Lord Jesus,
जीवनमा प्रभु येशूको ब्लडलाई परम प्रभु। हालेलुया। गर्दछ। धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया।
धन्यवाद येशू।
ओ
पवित्र आत्मा रेखाटा सलर फरियल रबा। सबै आत्मामा भइकन प्रार्थना गर्नुहोस्। रेखाटो सोलर फरियल रबा। राफा फा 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 रेकेटे सेलर फेरियल रबा साइरा फरियल रबा। लर्ड जीसस। पवित्र आत्मा रेखाटा सलर फरियल रबा साइरा फरियल रबा। लर्ड जीसस। पवित्र आत्मा। Thank you, Jesus. Thank you, Jesus. राकाटा सलर फरियल रबा। पवित्र आत्मा रेकोटो सोलर फरियल रबा। पवित्र आत्मा रे शहान्द्र रबे। Thank you, Jesus. Thank you, Jesus. पवित्र आत्मा रेकाटा सोलर फरियल रबे।
पवित्र
Hallelujah, Jesus. Glory, Lord Jesus.
धन्यवाद छ पवित्र जीवनमा।
पवित्र आत्मा रे शान्द्र रबा साइरा फरियल रबा।
पवित्र, धन्यवाद।
धन्यवाद छ येशूवा, धन्यवाद छ येशूवा।
हालेलुया। धन्यवाद, धन्यवाद येशू बाबा, धन्यवाद।
पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। हरेकको जीवनमा तपाईँले ज्योति प्रकट गर्नुहोस्, हरेकको जीवनमा ज्योति प्रकट गर्नुहोस् पवित्र आत्मा, ज्योति प्रकट गर्नुहोस् पवित्र आत्मा, ज्योति प्रकट गर्नुहोस् पवित्र आत्मा। धन्यवाद छ येशू। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिँदछु येशूवा। रेकाटा सलर भन्दर साइरा फोरेलरबा। Holy Spirit, the Lord Jesus. पवित्र आत्मा रेखान्द्रबा साइरा फोरेलरबा। Thank you, Jesus. Glory, Lord Jesus. पवित्र आत्मा रिशान्द्रबा साइरा फोरेलरबा। धन्यवाद छ येशू पवित्र आत्मा, म तपाईँको नाउँलाई महिमा दिँदछु, म तपाईँको नाउँलाई प्रशंसा दिँदछु। रे खोटो सोलो र फोरियलरबा लेफे साहिरा फोरियलरबा। हरेकको जीवनलाई तपाईँले छुनुहोस् भनिकन म प्रार्थना गर्दछु। Holy Spirit, Lord Jesus. पवित्र आत्मा रिकोटो सोलो र फोरियलरबा। Holy Spirit, Lord Jesus. Thank you, Jesus. Thank you, Jesus. Haurifo satara forilaraba. Haurikoto soloro fondrebe sahira forilaraba. Oh, Lord Jesus, पवित्र आत्मा तपाईँले छुनुहोस्। पवित्र आत्मा तपाईँले हरेकलाई टच गर्नुहोस्। पवित्र आत्मा तपाईँको सामर्थ्यले। Holy Spirit, Lord Jesus. पवित्र आत्मा रे शान्तरबा साहिरा फोरिलरबा। टच गर्नुहोस्, हरेकलाई छुनुहोस्। पवित्र आत्मा तपाईँले टच गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। रे सहान्द्र साहिरा हरेकको जीवनमा काम गर्नुहोस् भनिकन म बिन्ती गर्छु। हालेलुया जीसस। पवित्र आत्मा धन्यवाद येशू प्रभु, तपाईँको आत्माले चलाउनुहोस् भनिकन बिन्ती गर्छु। धन्यवाद येशू प्रभु, तपाईँको पवित्र नाम। आमेन। हालेलुया। परमेश्वरको महिमा होस्। कतिजना आशिषित हुनुहुन्छ? हालेलुया। तपाईँले र मैले बुझ्नुपर्ने कुरा है, तपाईँले र मैले बुझ्नुपर्ने कुरा, तपाईँले र मैले थाहा गर्नुपर्ने कुरा हैन, तपाईँ र मेरो जीवनमा तपाईँले र मैले थाहा गर्नुपर्ने, तपाईँले र मैले बुझ्नुपर्ने, तपाईँलाई र मलाई कतिचोटि यस्ता कुराहरूले, खोक्रा कुराहरूले तपाईँलाई र मलाई भरमाइराखेको हुन्छ मान्छेहरूले, हैन? खोक्रा कुराहरूले तपाईँलाई र मलाई भरमाइराखेको हुन्छ। र तपाईँ र म बाइबल धेरै पढ्नु पर्न चाहिँ पढ्न चाहिँ आवश्यकता छ। बाइबल त्यही भएर धेरै पढ्नु, मैले तपाईँहरूलाई होइन, बाइबल धेरै पढ्नु, बाइबल अध्ययन गर्नुहोस्, बाइबल तपाईँ पढ्नुपर्छ, बाइबलमा तपाईँहरू परिपक्व हुनुपर्छ भनेको कारण चाहिँ त्यो हो। तपाईँलाई कुनै पनि खोक्रा कुराहरूले, खोक्रा चिजहरूले धोका नदियोस्, तपाईँलाई धोकामा नपारोस्। प्रभु बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ बाइबल धेरै अध्ययन गर्ने हुनुपर्छ, होइन? कतिजनाको बाइबल शनिबारको दिन ढोलो टक्क टकटक आयो अनि झोलामा कोच्यो, त्यसपछि चर्च गयो। त्यसरी हुँदैन प्रियजन। अबको समयमा तपाईँ र म बाइबलको धुलो टकटकाएर सङ्गति गएर हुँदैन। अब तपाईँ र म धुलो होइन, पुरा वचन टकटकिने गरेर पढ्नुपर्छ। प्रभु चाहिँ हुनुहुन्छ नि, यति वचन पढ्नुपर्छ कि तपाईँ र मैले होइन, त्यो वचन तपाईँ र।